माओवादी केन्द्रको पक्षमा देशव्यापी नयाँ लहर सुरु भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी नेता नारायण काजी श्रेष्ठको टिप्पणी, प्रधानमन्त्रीजी मन्त्र जप्ने जसरी भारत भ्रमणमा जाँदैछु जाँदैछु भन्दै हुनुहुन्छ। श्रेष्ठले भने एमालेसँग सहकारी हुँदैन, तर सरकारले जेसुकै गरोस् भनेर चुप बस्दैनौ। सहकारी बचतकर्ताको रकम सञ्चालकले अपचलन गरे नियमन गर्न अध्यादेश ल्याएका हौं। कांग्रेस सभापति शेरबहादुर देउबाको जिकिर। देउबाले भने सहकारीमा राखेको पैसा जोगिने ग्यारेन्टी हुनुपर्छ। कांग्रेसको भूमि व्यवस्था तथा बसोबास समन्वय विभागमा 10 सदस्य मनोनित। रवि लामिछाने लक्षित उप प्रधानमन्त्री प्रकाशमान सिंहको टिप्पणी, विदेशमा काण्ड मचाएकाहरू ठूलो नेता बन्छु भनेर लागेका छन्। सहकारी सम्बन्धी अध्यादेशमा भएका प्रावधान परिमार्जन गर्न प्रधानमन्त्रीलाई एमालेको सुझाव। कांग्रेस महामन्त्री गगन थापाको प्रश्न, मन्त्री हुने कांग्रेस काम गरिदिने को? थापाले भने 15औं महाधिवेशन पछि जाँदैन, 84को चुनाव अघि गर्नै पर्छ। रासोपाकी सांसद सुमना श्रेष्ठले भनिन्, दलीय दबदबा नहटेसम्म देश उँभो लाग्दैन। चितवनमा नेकपा यसका केन्द्रीय सदस्य सहित कांग्रेस, एमाले र रासोपाका नेता कार्यकर्ता माओवादीमा प्रवेश। आन्दोलनकारीमाथि गोली चलाउने आदेश दिनेलाई कारवाही गर्न माग। भीमदत्त नगरपालिकाका कांग्रेस सभापति सडकमा मृत फेला। स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई काउन्टर, बीमा सुविधा 5 लाख होइन छरिएका कार्यक्रम समेट। गण्डकी प्रदेशका 1 लाख किशोरीलाई दिइँदैछ एचपीभी खोप। कार्बन उत्सर्जन कम गरे बापत हाइड्रोपावरले पाउने रकम भित्र्याउन सम्झौता। विवाहको उमेर हद 20 वर्ष नै कायम गर्न आग्रह। धनुषामा प्रहरीको डीएसपी भन्दै ठगी गर्ने एकजना पक्राउ। पर्सामा 2 महिलाको उद्धार, बेचबिखन आरोपमा 4 जना पक्राउ। अछाम घटनामा टेलिफोनबाट प्रेम सम्बन्ध, पहिलो भेटमै हत्या। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाले आजदेखि मेक्सिको, क्यानाडा र चिनिया वस्तु तथा सामग्रीमा थप कर लगाउँदै। हमासद्वारा आज रिहा हुने 3 जना इजरायली बन्धकको परिवारलाई खबर। वैज्ञानिकको दावी, दुई भागमा विभाजित हुँदैछ अफ्रिका महादेश, बन्नेछ नयाँ महासागर। भारतले ल्यायो बजेट, 12 लाखसम्मको आम्दानीमा कर नलाग्ने। र खेलखबरमा न्यू डायमन्डलाई हराउँदै टाइगर ग्रुप अफ पोखरा फाइनलमा। महिला T20I श्रृङ्खलामा नेपालको दोस्रो हार।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। माओवादी केन्द्रको पक्षमा देशव्यापी नयाँ लहर सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको पक्षमा ध्रुवीकरणको नयाँ लहर सुरु भएको बताएका छन्। नेकपा माओवादी केन्द्र चितवनले गरेको वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशलाई माया गर्ने र परिवर्तनलाई संस्थागत गर्ने अभियानमा ध्रुवीकरणको नयाँ लहर सुरु भएको बताएका हुन्। अध्यक्ष प्रचण्डले अहिले देशभरि माओवादी पार्टी र यसको नेतृत्वको पक्षमा लहर देखिएको उल्लेख गर्दै यसले आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने आधार फराकिलो बन्दै गएको बताए। आफूले 18 महिना सरकारमा रहेर नयाँ अभियानको थालनी गरेकाले यसबाट डराएकाहरूले सरकारबाट हटाएको जनताले प्रष्ट रूपमा बुझिसकेको उल्लेख गर्दै उनले पार्टीको तर्फबाट पनि यस बीचमा भएका कमजोरीको आत्मसमीक्षा गर्दै रूपान्तरणको थालनी गरिएको बताए। सरकारमा रहेर थालिएको सुधारको नयाँ थालनी, सरकारबाट निस्केपछि देशव्यापी रूपमा लिएको पहल कदमी तथा सदन र सडकमा विपक्षी मोर्चाको तर्फबाट देश र जनताको पक्षमा लिएको पहल कदमीले जनतामा नयाँ आशाको जागृत हुँदै गरेको उनले जानकारी दिए। अध्यक्ष प्रचण्डले लामो समयदेखि राजनीतिक आन्दोलनमा संलग्न नेताहरूको पार्टी प्रवेश र र ध्रुवीकरणले माओवादी केन्द्रलाई बलियो बनाउने मात्र होइन, मुलुककै अग्रगामी रूपान्तरणका लागि महत्वपूर्ण योगदान पुग्ने बताए। राजनीति, समाजसेवा, शैक्षिक क्षेत्र, खेलकुद लगायत विभिन्न क्षेत्रमा दशौं योगदान गरेका व्यक्तिहरूको पार्टी प्रवेशले चितवनको राजनीति र वामपन्थी आन्दोलनमा गुणात्मक परिवर्तन ल्याउने उनले बताए। यसको प्रभाव र परिणाम देशैभरि पर्ने पनि उनले स्पष्ट पारे। उनले आफूहरू एकीकृत समाजवादीसँग समाजवादी मोर्चा र विपक्षी मोर्चामा रहेर सहकार्य गरिरहेको उल्लेख गर्दै यो प्रवेश र ध्रुवीकरणले कुनै असर नपार्ने बताए। बरु यसले माओवादी र एकीकृत समाजवादी बीचको एकता प्रक्रियालाई सहज बनाउने विश्वास पनि उनले व्यक्त गरे। एकीकृत समाजवादीका नेतासहित सयौं नेता कार्यकर्ता माओवादी केन्द्रमा सो क्रममा अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादीका नेता कृष्णराज न्यौपाने लवलीको नेतृत्वमा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्र प्रवेश गर्ने सयौं नेता कार्यकर्तालाई स्वागत गरेका थिए। दुई पटक कार्यवाहक जिल्ला अध्यक्ष भएर पार्टी सञ्चालन गरिसकेका पुराना वामपन्थी नेता न्यौपाने हाल एकीकृत समाजवादीको बागमती प्रदेश सदस्य रहेका छन्। त्यस्तै एकीकृत समाजवादीका चितवन जिल्ला उपाध्यक्ष गंगालाल तामाङ, बागमती प्रदेश सदस्य सुरज तिवारी, केन्द्रीय सल्लाहकार परिषद सदस्य अरुण पीडित भण्डारी, जिल्ला सदस्यहरू राजेन्द्र कणेल, किरण श्रेष्ठ, ज्ञानबहादुर कुमार, हरि मिश्र, रामबहादुर राणा मगर, विष्णु लामिछाने, बलराम पीडित, सुदन राई लगायत विभिन्न तहमा रहेका नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भारत भ्रमणमा जाँदैछु भनेको भनाइ गरिरहेको टिप्पणी गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले अर्घाखाँची पुगेर भने अहिलेको सरकारको दुईवटा मात्रै काम छ। प्रधानमन्त्रीजीले भनिदिनुभयो म भारत भ्रमणमा जाँदैछु, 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 त्यो अहिले पनि भन्दै हुनुहुन्छ। अर्को भनेको यो सरकार पुरै अवधि टिक्छ भन्ने मन्त्र जपेर यो सरकार अघि बढिरहेको छ। सरकारले भ्रष्टाचारीलाई जोगाएर निरङ्कुश बन्दै गइरहेको उनको भनाइ छ। उनले जनतामा देखिएको निराशा अन्त्य गर्न विपक्षी दलहरूले एकताबद्ध भएर दबाव बढाएको सुनाएका छन्। यस्तै श्रेष्ठले नेकपा एमालेसँग अब कुनै सहकार्यको सम्भावना नरहेको बताएका छन्। उनले एमाले बाहेक वामपन्थी शक्तिहरूलाई एकजुट बनाएर जानुपर्ने पक्षमा रहेको बताए। उनले अहिले माओवादी एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार ढाल्ने पक्षमा नरहेको पनि जिकिर गरेका छन्। उनले भने हामीले जनताले सचेत गराएको कुरालाई राखेका हौं, त्यसलाई लिएर माओवादीलाई सरकारमा जान हतारो रहेछ भन्न मिल्दैन नि। हामी जेसुकै गर देश डुबे पनि डुबोस् भनेर बस्न त सक्दैनौं नि। हामी सशक्त प्रतिवाद गर्छौं, हामी यो सरकार ढालेर अर्को बनाउने खेलमा छैनौं। उनले अब सरकारमा गएर काम गर्ने अवस्था नभएसम्म माओवादी सरकारमा नजाने दावी गरे। उनले सरकारलाई दबावमा राख्नको लागि विपक्षी दलहरूको मोर्चा र समाजवादी मोर्चा बनाएको उनले प्रश्न पारेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी क्षेत्रमा देखिएको विकृति र विसंगतिलाई अन्त्य गर्नुपर्ने बताएका छन्। कांग्रेस र सहकारी विषयमा आयोजित गोष्ठीलाई सम्बोधन गर्दै उनले सहकारीमा जनताको बचतको सुरक्षा गराउन सक्नुपर्ने बताए। उनले भने आम नागरिकले दुःख गरेर सहकारीमा जम्मा गरेका लाखौं बचतकर्ताहरूको रकम सञ्चालकहरूले अपचलन गरेका छन्, त्यसको सुरक्षाको ग्यारेन्टी गराउनुपर्छ र आजको आवश्यकता पनि त्यही हो। सरकारले समयानुकूल सहकारी मैत्री ऐन बनाउन आवश्यक ठानेर अध्यादेश ल्याएको बताए। सहकारी क्षेत्रको गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमै सुधार आउने उनको विश्वास छ। देउवाले सहकारीमा रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुनु आजको आवश्यकता भएको बताएका छन्। उनले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसंगतिहरूको अन्त्य गर्न जरुरी रहेको बताए। उनले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको बताए। उनले आम नागरिकहरूले दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गर्दा बचतकर्ताहरू पीडित भएको बताए। सरकारले समयानुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्था गर्नुपर्ने महसुस गरेर अध्यादेश ल्याएको बताए। उनले सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पर्ने उनको विश्वास थियो। सभापति देउवाले भने वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसंगतिहरूको अन्त्य गरी वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध छ। आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं रुपियाँ बचतकर्ताहरू सहकारी पीडित भएका छन्। त्यो रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको बचतको ग्यारेन्टी हुनुपर्दछ। आजको आवश्यकता पनि त्यही हो। सभापति देउवाले नेपाली कांग्रेसले सहकारीको मर्म र भावना अनुसार समाजका विभिन्न वर्गको जीवनस्तर उकास्न सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउन अभियानको रूपमा विस्तार गर्न लागि परेको बताए। पछिल्लो समय भिआइपीहरू नै सहकारीको बचत रकम अपचलनमा तानिन थालेपछि यो विषय चौतर्फी पेचिलो बन्दै गएको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न जिल्लामा मुद्दा खेपिरहेका छन्। त्यस्तै कांग्रेसकै उपसभापति धनराज गुरुङ पनि सहकारी प्रकरणमा जोडिएका छन्। तर सत्ताको छायाले उनी विरुद्ध मुद्दा नचलाइएको आरोप सरकारले खेप्दै आएको छ।
नेपाली कांग्रेसले भूमि व्यवस्था तथा भूमिहीन अव्यवस्थित बसोबास समन्वय विभागमा 10 सदस्य मनोनयन गरेको छ। सभापति शेरबहादुर देउवाले पार्टीको विधान 2017 संशोधन सहितको धारा 25(9) बमोजिम सदस्य मनोनयन गरेका हुन्। विभागको प्रमुखमा पार्टीका केन्द्रीय सदस्य नृपबहादुर ओड रहेका छन्। यस्तै मनोनित सदस्यहरूमा राजकुमार पाण्डे काठमाडौँ, ज्ञानबहादुर शाही जाजरकोट, देवकी देवी सिंह डडेलधुरा, कल्पना श्रेष्ठ भक्तपुर, श्यामकृष्ण महर्जन काठमाडौँ, सरिता विशी रुकुम पूर्व, विजयजङ बस्नेत मोरङ, प्रेमबहादुर विक नवलपरासी, सञ्जीव पुडासैनी गोर्खा र सपुत बहादुर कार्की रौतहट रहेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गरेर विदेशमा ठूल्ठूला काण्ड गरेर ठूलो नेता बन्छु भन्दै राजनीतिमा लागेको टिप्पणी गरेका छन्। विश्वनिकेतन माध्यमिक विद्यालयको 79औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले अहिले राजनीति गर्नेहरू सबै समाजको काम नलाग्ने मान्छेहरू भन्ने खालको भाष्य निर्माण गर्न खोजिएको बताए। उनले भने, यहाँ अनेकौं मान्छेहरू आउँछन्, सटकेहरू पनि आउँछन्। विदेशमा गएर ठूल्ठूलो काण्ड गरेर नेपाल फर्किएर अनि ठूलो नेता बन्न मान्छेहरू नआएका होइनन्, आइराख्छन्। तपाईहरू छान्ने काममा चुक्नुभयो भने हामीले प्राप्त गरेका अधिकारहरू सुरक्षित र सम्वर्धित गरेर त्यसको आधारमा लैजानुपर्छ। त्यसका लागि जनताले छानेको प्रतिनिधि हुनुपर्छ। सेवा गर्न सबैभन्दा राम्रो माध्यम पनि राजनीति भएको जिकिर गर्दै नेता सिंहले अरूको लहलहैमा लाग्नुभन्दा सही र गलत छुट्याएर चुन्नुपर्ने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समक्ष एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासंघले हालै जारी भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापन विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एमालेको सो विभागका प्रमुख खगराज अधिकारी र महासंघका अध्यक्ष ओमदेवी मल्लले शनिबार बेग्ला बेग्लै पत्र हस्तान्तरण गरी अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापन विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव दिएका हुन्। अर्थतन्त्रको सुदृढीकरणमा महत्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन योग्य विषयहरूबारे ध्यानाकर्षण गराएका हुन्। कुनै व्यक्ति बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकमा दुई कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन नपाउने र बहाल रहन नसक्ने अध्यादेशको व्यवस्थालाई संशोधन गरी एकै पदमा लगातार दुई कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन नपाउने व्यवस्था गर्न माग गरिएको छ। सुझाव ग्रहण गर्दै प्रधानमन्त्री ओलीले प्रतिस्थापन विधेयक ल्याउँदा यी विषयमा छलफल गरिने र संयुक्त सरकार भएकाले राजनैतिक दलसँग पनि परामर्श गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका मन्त्री र जनप्रतिनिधिहरूलाई राम्रो अङ्क ल्याउने गरी काम गर्न निर्देशन दिएका छन्। आफै सत्तामा भएर यो भएन त्यो भएन भन्नुभन्दा काम गरेर राम्रो अङ्क ल्याउन उनले निर्देशन दिएका हुन्। शनिबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले मौका आएको बेलामा काम गर्न निर्देशन दिएका हुन्। पद हामीले लिने अनि बाहिरको मान्छेले गाली गर्छ, ठिक छ त? उनले प्रश्न गरे, हामीले नै यो पनि भएन त्यो पनि भएन भन्ने गर्ने चाहिँ कसले हो त? उनले कांग्रेसबाट संघमा प्रतिनिधित्व गर्ने मन्त्री तथा प्रदेशका मुख्यमन्त्रीको नामै किटान गरेर यो मौका भएकोले काम गरेर देखाउनु पर्ने बताएका हुन्। उनले मन्त्री र जनप्रतिनिधिहरूलाई 2084मा गरौंला भनेर नपर्खिन आग्रह गरे। कांग्रेसले 84मा गर्छु भन्ने होइन, अहिले मौका आएको छ, अहिले गर्नुपर्छ। उनले अघि भने, 84मा त रिपोर्ट कार्ड लिएर जाने हो, यति गर्छौं भनेका थियौं, यति गर्यौं भन्ने हो, अनि पो नागरिकलाई भन्न सकिन्छ। उनले अहिले संघीय सरकारमा बसेर कांग्रेसले बनाउने रिपोर्ट कार्डमा राम्रो अङ्क ल्याउने गरी काम गरिरहेको दावी पनि गरे। अहिले काम गरेर 84को चुनावमा जाने तयारी कांग्रेसको रहेको उनको भनाइ छ। यस्तै महामन्त्री थापाले कांग्रेसको 15औं महाधिवेशन 84को चुनाव अगावै हुने बताएका छन्। उनले 84को स्थानीय तह र आम चुनाव पार्टीको नयाँ नेतृत्वले नै गराउने बताए। संविधानमै एउटा अधिवेशन र अर्को अधिवेशनको समय 5 वर्षको व्यवस्था गरिएकोले 84को चुनाव अघि नै महाधिवेशन गर्नै पर्ने उनले बताए। 84को स्थानीय चुनाव आम चुनाव भन्दा अगाडि पार्टीको अधिवेशन नगरिकन पाइँदै पाइँदैन, त्योभन्दा पहिले पार्टीको अधिवेशन गर्नै पर्छ। उनले भने, अधिवेशनबाट आएको नयाँ नेतृत्व हुन्छ, त्यो नयाँ नेतृत्वले नै चुनावको नेतृत्व गर्छ। महामन्त्री थापाले महाधिवेशन कति छिटो गर्न सकिन्छ भन्ने बारेमा पार्टीभित्र छलफल भइरहेको पनि जानकारी दिए। समयमै गर्ने गरी आफूहरूले मेहनत गरिरहेको उनको भनाइ छ। केही नेताहरूको भनाइले अधिवेशन पछि जान्छ कि भन्ने लागेको भए पनि त्यसमा कन्फ्युज नहुन कार्यकर्तालाई आग्रह गरे। नेपाली कांग्रेसले 14औं महाधिवेशन 2078 पुसमा सम्पन्न गरेको थियो। उक्त मितिले 2083 भित्र 15औं महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर केही साना दलसँग एकता गरेर अधिवेशन लम्ब्याउन सक्ने भन्दै कांग्रेस नेताहरू सशंकित छन्। पार्टी एकता गरेर पनि अधिवेशन पछि सार्न नमिल्ने महामन्त्री थापा बताउँछन्। उनले कांग्रेसलाई विघटन गरेर दुई पार्टीको एकता गरे मात्रै सम्भव हुने भन्दै त्यस्तो कुरा असम्भव भएको बताए। कांग्रेस संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले पनि आगामी महाधिवेशन 2082मै गर्नुपर्ने धारणा राख्दै आएका छन्।
सुमना श्रेष्ठ प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सह महामन्त्री हुन्। रासोपाबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको जनजाति समूहको प्रतिनिधिका रूपमा उनी निर्वाचित भएकी हुन्। उनले दलीय दबदबा नहटेसम्म देश उँभो नलाग्ने बताएका छन्। उनले भनिन्, दलीय स्वार्थ हाबी भइरहने हो भने जनताको हितमा काम हुन सजिलो छैन। दलीय राजनीति हाबी हुँदा जनताका खास समस्या र गुनासा सतहमा आउन पाएका छैनन्। अर्कातर्फ तिनै दलहरूले उहिलेदेखि जनताको अपेक्षा चन्द्रमामा पुर्याइदिएका छन्। स्रोतको टुङ्गो छैन, तर सबै कुरा निशुल्क उपलब्ध गराउने बाचा गरिरहेका छन्। वास्तविकता भन्दा टाढा गएर जनतासँग बाचा गर्ने प्रवृत्ति छ, त्यो हट्नुपर्छ। पर्यटकीय स्थलमा उत्साहजनक संख्यामा पर्यटकको उपस्थिति छैन। सौराहामा मन्दी जस्तै छ। निर्माण व्यवसायीहरूले भुक्तानी पाएका छैनन्। बजेट आवश्यक नभएका तर नीतिगत समाधान आवश्यक भएका समस्याहरू पनि प्रशस्तै रहेको उनले बताइन्। जनप्रतिनिधिका रूपमा सरकारले गरेका राम्रा काममा सहयोग गर्न म तयार छु। संसदीय समिति सदन मार्फत स्थानीय तहमा देखिएका जनताका अप्ठ्यारा र समस्याको बारेमा सरकारको ध्यान आकर्षण गराइरहन्छु। एकैपटक समाधान भइहाल्छ भन्ने होइन, तर त्यसका लागि निरन्तर खबरदारी गर्नेछु, उनले भनेका छन्। यस्तै उनले सांसद अध्ययनशील हुनुपर्ने बताएका छन्। अध्ययन भनेको किताबी अध्ययन मात्र होइन, आफूसँगै अरू विभिन्न व्यक्तिका अनुभव र अवलोकन पनि अध्ययन हो। समस्याको समाधान खोज्ने हो भने अध्ययन नगरी सुख छैन। उदाहरणका लागि भ्रष्टाचार रोक्नुपर्छ सबैले भन्छौँ, भ्रष्टाचार रोक्नुपर्छ भनेर कसले भन्दैन र? तर विधायिकाको जिम्मेवारी भनेको भ्रष्टाचारको व्याख्या मात्र गरेर बस्ने होइन, तथ्य र तथ्याङ्कका आधारमा समस्या राख्ने र समाधानको उपाय पनि खोज्नुपर्छ। भ्रष्टाचार नियन्त्रण कानुनको डण्डा मात्र देखाएर हुँदैन, यो त संस्कार पनि हो। सुशासन भनेको संस्कार पनि हो। कसैले तपाईलाई नहेरिरहँदा तपाई कस्तो व्यवहार गर्नुहुन्छ भन्ने पनि हो। यो संस्कार प्रवर्धन गर्न हामीले के गरिरहेका छौँ? हामी आफूले चिनेको आफ्नो पार्टीको घेराबन्दीमा मात्र बस्न रुचाउँछौँ, उनले भनेका छन्। चितवनमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सहित कांग्रेस, एमाले र रासोपाका नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेका छन्। उनीहरूलाई नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार माओवादी पार्टी कार्यालयमा भएको कार्यक्रममा पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूलाई अध्यक्ष दाहालले फूलमाला र अबिर लगाएर स्वागत गरेका थिए। माओवादी प्रवेश गर्नेहरूमा नेकपा यसका केन्द्रीय सदस्य कृष्णराज नेउपाने लभली, पूर्व जिल्ला अध्यक्ष अरुण पीडित भण्डारी, जिल्ला सचिवालय सदस्य सुरज तिवारी तथा पार्टी नेता एवं जिल्ला खेलकुद विकास समिति चितवनका अध्यक्ष गंगा लामा रहेका छन्। नेउपाने र भण्डारी तत्कालीन नेकपा एमालेका पनि चितवनका प्रभावशाली नेतामा मानिन्थे। नेकपा माओवादी जिल्ला अध्यक्ष रामचन्द्र नेउपानेका अनुसार नेकपा यसका जिल्लाबाट केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूसहित 60 जना माओवादी प्रवेश गरेका छन्। उनका अनुसार माओवादी प्रवेश गर्नेहरू नेपाली कांग्रेस, नेकपा एमाले तथा राष्ट्रिय स्वतन्त्र पार्टीका समेत नेता कार्यकर्ता रहेका छन्। ताप्लेजुङ पाथिभराको मुकुमलुङ बचाउ आन्दोलनको क्रममा गोली चलाउने आदेश दिनेमाथि गृह प्रशासकमाथि सख्त कारवाही गर्न क्रान्तिकारी कम्युनिस्ट पार्टीले माग गरेको छ। पार्टीले सम्पूर्ण घाइते जनताको निशुल्क उपचार गर्न सरकारसँग माग पनि गरेको छ। कार्यवाहक महासचिव गौरवले विज्ञप्ति जारी गर्दै गोलीकाण्डको घोर विरोध तथा तीव्र भर्सना गरेका छन्। विज्ञप्तिमा भनिएको छ, केबलकार निर्माणसँग सम्बन्धित यो आन्दोलन जनताको आस्था, संस्कृति, संस्कार र भावनासँग जोडिएको हुनाले बल प्रयोग गरेर यसको समाधान हुन सक्दैन। सीमित दलाल पुँजीपतिको पक्षमा उभिएर होइन, स्थानीय जनतासँग बसेर आपसी सहमतिका आधारमा यस समस्याको समाधान खोज्न हाम्रो पार्टी सरकारसँग विशेष माग गर्दछ। गत माघ 12 गते नेपाल सरकारको गृह प्रशासनले अन्धाधुन्द गोली प्रहार गर्दा दर्जनभन्दा बढी सर्वसाधारण जनता घाइते भएको पार्टीको भनाइ छ। यस घटनाका घाइते मिक्राजुङ 5 सितेम्बा निवासी 18 वर्षीय सगुन लावतीको टिचिङ अस्पताल महाराजगंजको सघन उपचार कक्षमा उपचार भइरहेको छ। अन्य घाइतेहरू पनि विभिन्न अस्पतालमा उपचाररत छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाका कांग्रेस सभापति अच्युत कलौनी मृत फेला परेका छन्। शनिबार बिहान सडक पेटीमा कलौनीको शव घोप्टो परेको अवस्थामा फेला परेको हो। उनको शव नगरपालिकाको 18 नम्बर वडा कार्यालयबाट केही पर मामा भान्जा चोक नजिक फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश राज जोशीले जानकारी दिए। जोशीका अनुसार हिँड्दा हिँड्दै लडेको जस्तो अवस्थामा देखिन्छ भने शरीरमा कुनै चोटपटक देखिँदैन। उनको घर पनि सोही क्षेत्रमा पर्दछ। उनको मृत्युको कारणबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। कलौनी बैजनाथ माध्यमिक विद्यालय महेन्द्रनगरका अध्यक्ष पनि थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि हरेक सार्वजनिक भाषणमा बोल्न नछाड्ने एउटा विषय हो स्वास्थ्य बीमालाई व्यवस्थित गर्ने कुरा। यति मात्रै होइन, उनले पछिल्लो समय सामाजिक सुरक्षा कार्यक्रम मार्फत सञ्चालन भइरहेको स्वास्थ्य बीमा मार्फतको उपचार सेवा 1 लाखबाट बढाएर 5 लाख पुर्याउनै पर्ने बताउँदै आएका छन्। जसको लागि उनले बीमा सुविधा 5 लाख पुर्याउन कसरी सम्भव छ भनेर विश्व स्वास्थ्य संगठन WHO को उच्च तहमा रहेर लामो समय काम गरेका डाक्टर शम्भु आचार्यको संयोजकत्वमा एक कार्यदल समेत बनाए। तर स्वास्थ्य सुधारको लागि आवश्यक राय सुझाव दिन उनै स्वास्थ्य मन्त्री पौडेलले गठन गरेका डाक्टर शम्भु आचार्यको कार्यदलले भने मन्त्रीको चाहना विपरीतको सुझाव दिएको छ। मन्त्री पौडेलले गठन गरेको स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलले स्वास्थ्य बीमाको दायरा 5 लाख पुर्याउने भन्दा पनि व्यवस्थित गरेर सबै खालका स्वास्थ्य सेवा बीमामै समेट्न सुझाव दिएको हो, जसका लागि हाल सामाजिक सुरक्षा कार्यक्रम मार्फत नागरिकलाई दिँदै आएको उपचार सहायता बीमा मार्फत ल्याउन सकिने सुझाव दिएको छ। स्वास्थ्यका समस्याहरूको रोकथाम र न्यूनीकरणका लागि सरकारले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न खालका स्वास्थ्य सेवाका कार्यक्रम सञ्चालन गरिरहेको छ। विशेष गरी स्वास्थ्य मन्त्रालय मार्फत सञ्चालित विभिन्न कार्यक्रममा विपन्न नागरिकलाई उपचार सेवा, आमा सुरक्षा कार्यक्रम, प्रसुति पूर्वको सेवा, सुत्केरी बिदा, आमा र बच्चा पोषण कार्यक्रम, एड्स तथा यौन रोग नियन्त्रण, कुष्ठरोग नियन्त्रण कार्यक्रम सञ्चालनमा छन्। त्यस्तै सरुवा रोगहरूको निशुल्क उपचार, विपन्न स्वास्थ्य उपचार कार्यक्रम, निशुल्क औषधि, ज्येष्ठ नागरिक स्वास्थ्य उपचार सेवा, पाठेघरको मुखको क्यान्सर जाँच, रेबिस विरुद्धको खोप, सर्पदंशको उपचार, आङ खस्ने रोगको उपचार, निशुल्क खोपको सेवा, निशुल्क आधारभूत स्वास्थ्य सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य उपचार लगायतका कार्यक्रम रहेका छन्, जुन प्रत्यक्ष रूपमा स्वास्थ्य मन्त्रालय मातहतका निकायबाट सञ्चालित भएका छन्। यस्ता सबै स्वास्थ्यका सामाजिक सुरक्षाका कार्यक्रमहरू बीमा मार्फत एउटै डालोमा ल्याउन कार्यदलले सुझाव दिएको हो। डाक्टर शम्भु आचार्यको कार्यदलले तयार पारेको प्रतिवेदनमा भनिएको छ, सबै नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने तथा देशमा छरिएर रहेका स्वास्थ्य अनुदान तथा सहयोग सम्बन्धी कार्यक्रमलाई स्वास्थ्य बीमामा आबद्ध गरी 5 लाखसम्मको बीमा तथा गम्भीर रोग लागेमा सोभन्दा माथिको उपचार सेवा समेत बोर्डले उपलब्ध गराउने व्यवस्था मिलाउन उपयुक्त हुने हुँदा बोर्डको विद्यमान संरचनाले यसको समग्र व्यवस्थापन र नियमन गर्न कठिन हुने देखिएकोले यसको स्तरोन्नति गर्न कानून संशोधन गर्न सकिन्छ। त्यसका लागि 1 खर्ब रुपियाँ खर्च हुने अनुमान रहेको समेत कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। हालै मात्र कार्यदलले तयार पारेर प्रधानमन्त्रीलाई बुझाएको तथा प्रतिवेदनमा भएको सूचना अनुसार स्वास्थ्य बीमा सुधारको लागि के कस्ता कार्ययोजना लागू गर्न सकिन्छ भनेर तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना समेत दिएको छ, जसमा मध्यकालीन कार्ययोजनामा सबै छरिएका कार्यक्रमलाई एकीकृत गर्ने, भर्टिकल कार्यक्रम एकीकृत गर्ने, 3 तहका सरकारसँग भएका कार्यक्रम जोड्ने, अस्पतालले कर्मचारीलाई दिने सुविधा पनि यसैबाट जानुपर्ने, गरिब तथा लक्षितलाई पुरै अनुदान दिने, सरकारी सबै कर्मचारी तथा औपचारिक क्षेत्रका कर्मचारीलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने, यस वर्षको खर्च नभएको थैली अर्को वर्षको सेवामा थपिने उल्लेख छ। त्यसैगरी दीर्घकालीन कार्ययोजनामा सबै नागरिकलाई स्वास्थ्य बीमा अनिवार्य बनाउने, सरकारी सेवा लिनका लागि बीमामा आबद्धता अनिवार्य गर्ने, प्रिमियम र सुविधा थैली निर्धारणका लागि विज्ञहरूको अलग्गै समिति रहने, गलत दावी गर्ने माथि सेवा प्रतिबन्ध लगाउने, गम्भीर रोगको सबै उपचार बीमा मार्फत निशुल्क हुने प्रस्ताव गरिएको छ। सबै रोगको उपचार बीमाबाट गराउँदा झण्डै 1 खर्ब रुपियाँ खर्च हुने र सो रकम बीमाले विभिन्न शीर्षकहरूबाट बीमा कोषमा उपलब्ध गराउने उल्लेख छ। यस्तै कार्यदलले बीमाको अनुमानित आम्दानी घरधुरी संख्याका आधारमा प्रिमियम 7,000 देखि 15,000 पुर्याउन सुझाव दिएको छ। यसो गर्दा 66 अर्ब रुपियाँ सङ्कलन हुने, स्वास्थ्य सहायता अनुदान र छरिएका कार्यक्रम एकीकृत गर्दा 15 अर्ब रुपियाँ आउने र स्थानीय र प्रदेश तहहरूले दिइरहेको सुविधालाई म्याचिङ गर्दा 5 अर्ब रुपियाँ र स्वास्थ्य कर लगाएर 5 अर्ब रुपियाँ जम्मा हुन सक्ने प्रक्षेपण गरेको छ। साथै कार्यदलले एक वर्षमा प्रयोग नभएको बीमाको रकम अर्को वर्ष थप भएर सञ्चित हुने प्रस्ताव पेश गरेको छ। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभर सञ्चालन भइरहेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप गण्डकीमा 1 लाख किशोरीले पाउने भएका छन्। 10 देखि 14 वर्ष उमेर समूहका 1,05,479 जना किशोरीलाई गण्डकी प्रदेशका 11 जिल्लाका 2504 खोप केन्द्र मार्फत खोप दिन लागि हो। गण्डकीका किशोरीलाई खोप लगाउने अभियानको तयारी पूरा भएको प्रदेश स्वास्थ्य निर्देशनालयका महानिर्देशक खिमबहादुर खड्काले जानकारी दिए। प्रदेशका 11वटै जिल्लामा खोप दिने तयारी गरिएको छ। 10 देखि 14 वर्षसम्मका समूहका किशोरीलाई एचपीभी खोप किन दिइँदैछ, किन यो खोप लगाउनु जानैपर्छ भन्ने प्रसार र सचेतना पनि बनाउनु पर्नेछ। खड्काले भने कास्कीमा मात्र 401 खोप केन्द्र तोकिएका छन्। खोप केन्द्रहरू विद्यालयमा आधारित गरिएको र कास्कीमा मात्र 26,296 जना किशोरीलाई खोप दिन लागि स्वास्थ्य मन्त्रालयका सचिव विनोद बिन्दु शर्माले जानकारी दिए। ह्युमन प्यापिलोमा भाइरसबाट संक्रमण हुनु पाठेघरको मुखको क्यान्सरको मुख्य कारण भएको चिकित्सकहरूले बताइरहेका छन्। पाठेघरको मुखको क्यान्सर बनाउने भाइरसलाई एचपीभी भाइरस भनिन्छ। पाठेघरको मुखको क्यान्सर भएमा यौन सम्पर्कपछि योनिबाट रगत आउने, तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने, योनिबाट अनियमित रूपमा रगत बग्ने, धेरै रगत बग्ने, रक्त अल्पता हुने, कमजोर महसुस हुने लक्षण देखा पर्ने स्वास्थ्य सचिव शर्माले जानकारी दिए। 9 वर्षअघि कास्की र चितवनमा पाइलट प्रोजेक्टका रूपमा यो खोप अभियान थालिएको थियो। कक्षा 6 र विद्यालय नगएका 10 वर्ष उमेर समूहका किशोरीलाई खोप दिएकोमा प्रभावकारी भए पनि देशभर विस्तार गर्ने लक्ष्य लिएको थियो। तर कोभिडका कारण अभियान विस्तार हुन नसकेपछि फेरि खोप अभियान थालिएको हो। गत वर्ष सातै प्रदेशका एक एकवटा अस्पतालबाट 14 वर्ष उमेरका करिब 10,000 किशोरीहरूलाई 6-6 महिनाको फरकमा 2 मात्रा एचपीभी खोप दिएको थियो। पहिलो चरणमा एचपीभी खोप लगाउने, दोस्रो चरणमा हरेक महिलाको पाठेघरको मुखको परीक्षण स्क्रिनिङ गर्ने र तेस्रो चरणमा तृतीय तहमा क्यान्सर निदान भएका महिलाको उपचार गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र प्रोक्लाइम इन्डियाबीच कार्बन व्यापार सम्झौता भएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै दुवै संस्थाबीच कार्बन इमिसन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौताबारे जानकारी दिँदै इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले नेपालको हाइड्रोपावरको क्षेत्रमा कार्बन उत्सर्जन कम गरे बापत पाउने रकम भित्र्याउन सम्झौता गरिएको बताए। उनले प्रोक्लाइम इन्डिया मार्फत इपानमा एउटा डेस्क नै स्थापना गरी यसबारेमा आफ्ना सदस्यहरूलाई कार्बन क्रेडिटबाट पाउने रकम उपलब्ध गराउने उद्देश्यले सम्झौता गरिएको उल्लेख गरे। उनले कार्बन उत्सर्जन गर्नेहरूले तिरेको रकम कार्बन उत्सर्जन कम गर्न वा जोगाए बापत नेपालका हाइड्रोपावरहरूले पनि लाभ पाउने गरी इपानले प्रक्रिया अघि बढाउने जानकारी दिए। उनले भने, यो कार्बन इमिसन सम्बन्धी कार्यक्रम हो। संसारमा चर्चा र परिचर्चा बढी भएको छ। नेपालमा पनि त्यस्तै चर्चा छ। विशेष गरेर हाइड्रोपावरमा हामीले यो ल्याउन सकेका छैनौं। यो ल्याउने विषयमा हामीले इपान र प्रोक्लाइम बीच MOU गरेका छौं। प्रोक्लाइम मार्फत इपानमा एउटा डेस्क नै राखेर हाम्रा मेम्बरहरूलाई कार्बन क्रेडिटको पाउने पैसा जुन छ त्यो पाउने पैसा ल्याउनका लागि प्रयत्न गरेका हौं। हाम्रो सदस्यहरूलाई हामी मार्फत त्यो दिलाउन हामीले प्रयत्न गर्दछौं। जसले कार्बन उत्सर्जन गर्दछ, कार्बन उत्सर्जन गरे बापत त्यसले पैसा तिर्दछ। त्यो पैसा हामीले कार्बन उत्सर्जन गर्न जोगाए बापत हामीले लिने हो। त्यो पैसा देशमा आउँदा राज्य हामी सबैलाई फाइदा हुने भयो। उनले 2016 जनवरी 1 देखि पछाडि उत्पादन भएका जलविद्युत आयोजनाहरूलाई रकम आउन सक्ने बताए। आयोजना निर्माणपछि कार्बन उत्सर्जन कम गराएका आयोजनाहरूले रकम पाउने जानकारी दिए। नेपालले जलविद्युतको माध्यमले विकासलाई प्राथमिकता दिँदै आफ्नो ऊर्जा आवश्यकताहरू पूरा गरिरहेको छ। जलविद्युत गृहहरूले कार्बन डाइअक्साइडको उत्सर्जन न्यून गर्ने भएकाले जीवाश्म इन्धनमा आधारित ऊर्जा उत्पादनको तुलनामा स्वच्छ ऊर्जा स्रोत मानिन्छन्। हालै नेपालले विश्व बैंकसँगको सम्झौता अनुसार कार्बन बिक्रीबाट 1006 करोड रुपियाँ प्राप्त गर्ने भएको छ। यो रकम तराईका 13 जिल्लाका वनहरूमा 2018 देखि 2024 सम्म कार्बन डाइअक्साइड उत्सर्जन घटाए बापत प्रदान गरिनेछ। यसरी जलविद्युत विकास र वन संरक्षण मार्फत नेपालले स्वच्छ ऊर्जा उत्पादन र कार्बन व्यापारबाट आर्थिक लाभ दुवै हासिल गर्दैछ। गैर सरकारी संस्था महासंघ नेपाल सर्लाही सहित विभिन्न सामाजिक संघ संस्थाहरूले विवाहको न्यूनतम उमेर 20 वर्ष नै कायम गर्न सरकारलाई आग्रह गरेका छन्। सरकारले विवाहको हद उमेर घटाएर 18 वर्ष कायम गर्ने अध्यादेश संसदमा पेश गरेको छ। सर्लाहीका 15वटा संघ संस्थाका प्रतिनिधिले सरकारसँग विवाहको न्यूनतम उमेर 20 वर्ष नै कायम राख्न आग्रह गरेका हुन्। गैर सरकारी संस्था महासंघको केन्द्रीय सदस्य लक्ष्मी सिंह नेतृत्वको एक टोलीले जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ मार्फत ध्यानाकर्षण पत्र बुझाएको हो। संयुक्त रूपमा जारी प्रेस विज्ञप्तिमा बाल विवाहले बालबालिका र किशोर किशोरीको शारीरिक, मानसिक र सामाजिक जीवनमा पर्ने नकारात्मक प्रभाव पर्ने उल्लेख गरिएको छ। धनुषामा आफूलाई नेपाल प्रहरीको डीएसपी भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको लाहान नगरपालिका 20 बस्ने 30 वर्षीय दीपक भनिने धनिकलाल शाह रहेका छन्। इलाका प्रहरी कार्यालय ढल्केबरको टोलीले उनलाई धनुषाको गणेशमान चारनाथ नगरपालिका 4बाट पक्राउ गरेको प्रहरी निरीक्षक जटशंकर यादवले जानकारी दिए। दीपकले डीएसपी भन्दै आफूसँग 50,000 रुपियाँ ठगी गरेको भनी धनुषाको गणेशमान चारनाथ नगरपालिका 4का रमेश श्रेष्ठले इलाका प्रहरी कार्यालय ढल्केबरमा दिएको जाहेरीको आधारमा पक्राउ गरेको हो। दीपकलाई ठगी कसुरमा धनुषा जिल्ला अदालतबाट म्याद थपली अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रबाट प्रहरीले दुई महिलाको उद्धार गरेको छ। वीरगञ्ज महानगरपालिका 16 भन्सार नजिक सञ्चालित एक होटलबाट प्रहरीले दुई महिलालाई उद्धार गरेको हो। इनरुवा प्रहरी चौकीबाट खटिएको टोलीले होटलमा खानतलास गरी ती महिलालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं सूचना अधिकारी सुभाष भट्टले जानकारी दिए। उनले होटलबाट चारजनालाई नियन्त्रणमा लिएको पनि बताए। उनीहरूलाई मानव बेचबिखनमा संलग्न रहेको आरोपमा मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 बमोजिम कसुरमा अनुसन्धान अगाडि बढाइएको भट्टले जानकारी दिए। पक्राउ पर्नेमा 3 नेपाली तथा 1 भारतीय नागरिक छन्। नेपाली नागरिकमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 14 घर भएकी 38 वर्षीय मीरा कुमारी महतो, महोत्तरी भंगाहा नगरपालिका 2 की 32 वर्षीय सुक्रान्ति चौधरी र ओखलढुङ्गा देयाले गाउँपालिका 5 का 33 वर्षीय दिपेश राई छन्। भारतीय नागरिकमा बिहारका 35 वर्षीय मनेजर राई छन्। अछामको ढकारी गाउँपालिका 1 को छिन्ने जंगलमा मृत भेटिएका 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको हत्या भएको खुलेको छ। यही माघ 11 गते शुक्रबार गोठालो गएका बेला बेपत्ता भएर भोलिपल्ट छिन्ने जंगलमा मृत भेटिएकी ढकारी गाउँपालिका 8 पल्साताकी दुवै किशोरी फुपू भदैनी नाता पर्नेको ढुङ्गा प्रहारबाट हत्या भएको निष्कर्ष प्रहरीले निकालेको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, Sudurpashchim प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको।
अनुसन्धानका क्रममा उनीहरूको हत्या भएको खुलेको हो। हत्या गरेको अभियोगमा ढकारी गाउँपालिका 3 तालीका दुई किशोरलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई शनिबार पत्रकार सम्मेलन मार्फत प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले हत्या घटनामा पक्राउ परेका दुवैजनालाई सार्वजनिक गरेर विस्तृत जानकारी दिएका छन्। हत्यामा संलग्नहरूको उमेरका कारण नाम सार्वजनिक गरिएको छैन। दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध भएको प्रहरीले जनाएको छ। मृतक इसारा खड्का र पक्राउ परेका 69 मंगलसेन 73 परिवर्तित नाम किशोरबीच लामो समयदेखि टेलिफोनमा कुराकानी हुने गरेको थियो। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतका अनुसार उनीहरूबीच टेलिफोनमा हुने संवादले प्रेम सम्बन्धसम्म पुर्याएको थियो, तर भेट्ने मौका जुरेको थिएन। किशोरको गाउँ ढकारी गाउँपालिका 3 ताली र किशोरीहरूको ढकारी 8 पल्साता भौगोलिक रूपमा टाढा पर्ने भएका कारण पनि उनीहरूको भेट हुन सकेको थिएन। अछाममा माघ महिनामा विवाहित छोरीलाई उनकै घरमा पुगेर माइती पक्षले कोसेली दिने प्रचलन छ। बिहिबार तालीबाट पक्राउ परेका दुवै किशोर कोसेली लिएर फुपूको घरमा पुगेका थिए। फुपूको घर आएको मौकामा किशोरीसँग भेट्ने योजना बनाएर फोनमा कुरा गरी उनीहरू शुक्रबार बिहानै फुपूको 10 वर्षीय छोरालाई समेत लिएर छिन्ने जंगल पुगेका थिए। दिउँसो करिब 12:30 बजेको समयमा उनीहरू बीच भेट भयो। इसरा र उनीसँग टेलिफोन संवाद हुने 69 मंगलसेन 73 परिवर्तित नामले चुन्ने अर्थात् दोपट्टा साटे। त्यसैबेला अर्का किशोर 69 मंगलसेन 76 परिवर्तित नाम इसरासँग आफ्नो पनि प्रेमिका भएको बताउँदै विवाद गरेका थिए। त्यसपछि भने इसरा र 69 मंगलसेन 73 अलि टाढा गएर कुरा गर्छन्। 69 मंगलसेन 73 र इसरा अलि टाढा गएपछि फुपू सरस्वतीसँग 69 मंगलसेन 76 को कुराकानी हुन्छ। कुराकानीका क्रममा 69 मंगलसेन 73ले प्रेम प्रस्ताव राख्दै इसारा र 69 मंगलसेन 73 जस्तै पछि विवाह गर्ने शर्तमा चुन्ने अर्थात् दोपट्टा साटासाट गर्न आग्रह गर्छन्। तर सरस्वतीले उनको प्रस्ताव अस्वीकार गर्छिन्। प्रहरीलाई दिएको बयान अनुसार प्रेम प्रस्ताव अस्वीकार गरेपछि उनले सरस्वतीलाई यौन सम्बन्ध राख्न प्रस्ताव गरेका थिए। उनले जबरजस्ती गर्न खोजेपछि उनले प्रतिवाद गरिन्। त्यसपछि 69 मंगलसेन 76ले ढुङ्गाले हानेर सरस्वतीको निर्मम हत्या गरेको डीएसपी भण्डारीले बताए। सरस्वतीको हत्या हुँदासम्म इसारालाई भने थाहा थिएन। उनी बाख्रा फर्काउन भन्दै अलि तल गएकी थिइन्। सरस्वतीले गरेको प्रतिवादले आक्रोशित भएर हत्या गरेका 69 मंगलसेन 76ले हत्या गरेको लुकाउने उद्देश्यले भवितव्य भएको देखाउन माथिबाट उनको शव भएको स्थाननिर ठूलो ढुङ्गा खसालेका थिए। प्रहरीका अनुसार ढुङ्गा खसेको आवाज आएपछि इसारा घटनास्थलमा पुगेकी थिइन्। उनले त्यहाँ सरस्वतीको शव छेद विच्छेद अवस्थामा देखिन्। 69 मंगलसेन 76 भिर माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको बताए। तर इसाराले पत्याइनन् र फुपू सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने बताइन्। घटना बाहिर आउने डरले 69 मंगलसेन 73 र 69 मंगलसेन 76ले इसाराको पनि हत्या गर्ने आकस्मिक योजना बनाए। त्यसपछि उनीहरू दुईजना मिलेर इसाराको पनि निर्मम हत्या गरेको डीएसपी भण्डारीले बताए। प्रहरीका अनुसार सरस्वतीको हत्या 69 मंगलसेन 76ले गरेका हुन् भने इसाराको हत्या दुवैजनाको योजना अनुसार भएको प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय खबर। मेक्सिको, क्यानाडा र चिनिया वस्तु तथा सामग्रीमा अमेरिकाले शनिबारदेखि थप कर लगाउँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु गर्दै विदेशी वस्तुहरूमा चर्को कर लगाउने चेतावनी दिएका थिए। त्यसअनुसार मेक्सिको र क्यानाडाका लागि 25-25% र चीनबाट उत्पादित वस्तु तथा सामग्रीमा 10% कर लगाउने समयसीमा शनिबारबाट लागू हुँदैछ। राष्ट्रपति ट्रम्पले यसअघि मेक्सिको र क्यानाडाले अमेरिका प्रवेश गर्ने आप्रवासी र फेन्टनाइल औषधिको प्रवेश नरोके ट्यारिफ लगाउने चेतावनी दिएका थिए। आयातित सामानमा लगाइने करलाई ट्यारिफ भनिन्छ। यदि कर लागू भएमा क्यानाडा र मेक्सिको अर्थतन्त्रमा ठूलो क्षति पुग्ने जोखिम छ, किनभने यी दुवै देशले अमेरिकामा वस्तु निर्यात गर्छन्। अक्सफोर्ड इकोनोमिक्सका टोनी स्टिलोका अनुसार यसबाट ती देशसहित अमेरिकी उपभोक्ताका लागि पनि मूल्य वृद्धि हुन सक्छ। उनले यो आर्थिक मन्दीको जोखिम रहेको बताएको बीबीसीले जनाएको छ। भन्सार महसुल वृद्धिले औद्योगिक खरिदकर्ता र उपभोक्ता दुवैलाई धक्का दिनेछ र यसले मेसिनरीदेखि फलफूलसम्म सबै कुरालाई प्रभावित गर्नेछ। क्यानाडा र मेक्सिकोले अमेरिकी घोषणाको चुनौतीलाई सामना गर्ने जनाएका छन्। त्यस्तै चीनले पनि आफ्नो राष्ट्रिय हितको रक्षा गर्ने र व्यापार युद्धमा कोही पनि विजेता नहुने बताएको छ। प्यालेस्टाइनी समूह हमासले आज थप 3 जना बन्धक रिहा गर्ने भएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच भएको गाजा युद्धविराम सम्झौता अनुसार आज रिहा हुन लागेका इजरायली बन्धकको सूची प्राप्त भएको इजरायली प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। प्राप्त सूचीमा 54 वर्षका ओफर कल्डेरन, 65 वर्षीय केथ सेगल र 35 वर्षीय यार्डेन रहेको र उनीहरू बन्धक मुक्त हुन लागेको खबर परिवारलाई दिएको इजरायली प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। आज रिहा हुने सहित हमासले रिहा गरेका बन्धकको संख्या 18 जना पुग्नेछ। हमासको नियन्त्रणमा रहेका भनिएका नेपालका विपिन जोशी यसपटकको सूचीमा पनि परेनन्। गएको जनवरी 19 तारिकदेखि युद्धविराम लागू भएता प्यालेस्टाइनी लडाकु समूहले अहिलेसम्म 15 जना बन्धकलाई मुक्त गरिसकेका छन् भने बदलामा इजरायलले 290 जना प्यालेस्टाइनी कैदीलाई रिहा गरेको छ। हमासले बिहिबार पनि 3 इजरायली बन्धक र 5 जना थाई बन्धक।
रिहा गरेको थियो। त्यसअघि 4 इजरायली महिला सैनिकसहित 7 जना रिहा भएका थिए। हमासले 6 साता लामो युद्धविरामको पहिलो चरणमा 33 जना बन्धकहरू रिहा गर्ने सम्झौतामा उल्लेख छ। त्यसको बदलामा इजरायली जेलमा रहेका झण्डै 1900 प्यालेस्टिनी बन्दीहरू रिहा हुनेछन्। युद्धविरामको दोस्रो चरणको वार्ता पहिलो चरण सुरु भएको 16 दिनमा हुने सम्झौतामा उल्लेख छ। दोस्रो चरणमा बाँकी बन्धकलाई रिहा गरिनुका साथै गाजा क्षेत्रबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने उल्लेख छ। वैज्ञानिकहरूले अफ्रिका महादेश पहिलेको तुलनामा तीव्र गतिमा फुटिरहेको र दुई भागमा छुट्टिने क्रममा रहेको दावी गरेका छन्। पहिलो पटक सन् 2005मा इथियोपियाको मरुभूमिमा 35 माइल लामो दरार देखिएको थियो, जुन अहिले वर्षेनी आधा इन्चको गतिले चौडा भइरहेको छ। डेली मेलको रिपोर्टका अनुसार क्यालिफोर्निया विश्वविद्यालय सान्टा बार्बाराका प्राध्यापक केन म्याकडोनाल्डले भनेका छन् कि यो प्रक्रिया जसलाई पहिले पहिले करोडौं वर्षसम्म चल्ने प्रक्रिया मानिन्थ्यो, अब चाहिँ 10 देखि 50 लाख वर्षभित्रैमा यो पूरा हुन सक्छ। अफ्रिका महादेशको विभाजनका कारण पृथ्वीमा एउटा नयाँ महासागर र थप एक महादेश बन्नेछ। प्राध्यापक म्याकडोनाल्डका अनुसार हिन्द महासागरको पानी पूर्वी अफ्रिकी रिफ्ट भ्यालीमा भरिन सक्दछ र अन्ततः उक्त क्षेत्रले एउटा नयाँ महासागरको रूप लिन सक्दछ। उक्त नयाँ महासागर आन्ध्र महासागर जत्तिकै गहिरो हुन सक्छ। अफ्रिकी महादेशमा देखिएको दरार त्यहाँका सोमालिया, केन्या, तान्जानिया तथा इथियोपिया लगायतका देशहरूमा हुँदै गएको छ। वैज्ञानिकहरूका अनुसार यो विभाजनपछि इथियोपियाको उक्त भाग नुबियन महादेशका रूपमा चिनिनेछ। प्राध्यापक म्याकडोनाल्डका अनुसार मानव जीवनमाथि उक्त विभाजनको कुनै ठूलो प्रभाव पर्ने छैन, यद्यपि भूकम्प तथा ज्वालामुखी विस्फोट जस्ता घटनाहरू चाहिँ भइ नै रहनेछन्। यो प्रक्रिया पूर्व अफ्रिकी रिफ्ट प्रणालीसँग जोडिएको छ। यो 2000 माइल लामो दरार हो र करिब 2 करोड 20 लाख वर्ष अघि बनेको थियो। यस क्षेत्रमा दुईवटा टेक्टोनिक प्लेटहरू सोमालियन र नुबियन रहेका छन्। यी टेक्टोनिक प्लेटहरू एक अर्काबाट टाढा टाढा भइरहेका छन्। लिथोस्फियर भनिने पृथ्वीको सतहको माथिल्लो हिस्सा विभिन्न टेक्टोनिक प्लेटमा बाँडिएको हुन्छ। वैज्ञानिकहरूका अनुसार ती प्लेटहरू आंशिक रूपमा सर्न सक्दछन्। यो गतिविधि पृथ्वीको केन्द्रबाट उत्पन्न हुने तापका कारणले गर्दा हुन्छ। लगातार तेस्रो पटक भारतीय सरकारको नेतृत्व गरेका प्रधानमन्त्री नरेन्द्र मोदीले मध्यम आर्थिक अवस्था भएकाहरूलाई विशेष प्राथमिकता दिँदै नयाँ बजेट ल्याएका छन्। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले शनिबार लोकसभामा 2025 को बजेट पेश गरिन्। बजेटमा यस अघिको कर प्रणालीमा सुधार गर्दै 12 लाख रुपियाँसम्मको आम्दानीमा कर नलाग्ने नयाँ कर प्रणालीको व्यवस्था गरिएको छ। भारतीय सञ्चार माध्यमहरूले 12 लाख रुपियाँसम्मको आम्दानीमा कर नलाग्ने व्यवस्था बजेटमा गरिएको जनाएका छन्। मोदी नेतृत्वको सरकारले नै यसअघि सन् 2014मा ल्याएको बजेटमा त्यस्तो सीमा 2.5 लाख रुपियाँ तथा सन् 2019मा 5 लाख, सन् 2023मा 7 लाखसम्मको सीमासम्मको रकममा करमुक्त गरिएको थियो। कतिपय अर्थविदहरूले यसलाई पछिल्लो एक दशकमा गरिएको सबैभन्दा ठूलो सुधारको रूपमा व्याख्या गरेका छन्। वित्त मन्त्रीका रूपमा निर्मला सीतारमणले लगातार आठौं पटक बजेट ल्याएकी हुन्। अन्तमा खेलखबर। न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई हराउँदै आयोजक Tiger Group of Pokhara Tiger Cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपको महिलातर्फ फाइनलमा पुगेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा शनिबार भएको दोस्रो क्वालिफायरमा टाइगर ग्रुपले न्यू डायमन्डलाई 3-1 सेटमा हरायो। न्यू डायमन्डले पहिलो सेट 25-16ले जिते पनि त्यसपछि लगातार तेस्रो सेट हार्यो। टाइगर ग्रुपले दोस्रो सेट 25-19, तेस्रो सेट 25-15 र चौथो सेट 25-23ले जित्यो। अब टाइगर ग्रुपले उपाधिका लागि फाइनलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग खेल्नेछ। फाइनल खेल आइतबार हुनेछ। र काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको खेलमा नेपाल थाइल्याण्डसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्याण्डले 19 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। थाइल्याण्डका लागि नानपद कुन्चारोनकाईले अभिजित अर्धशतकीय पारी खेलिन्। नेदरल्याण्ड्स विरुद्ध पनि अर्धशतक बनाएकी उनले यस खेलमा 60 रन बनाइन्। त्यस्तै सुबानन खियोतोले 14 तथा कप्तान नारुमोल चाइवाईले 13 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 12 रन दिएर 2 विकेट लिइन्। कविता कुँवर, कविता जोशी र रुबिना छेत्रीले एक एक विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले थाइल्याण्ड सामु 102 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको थियो। नेपालले थाइल्याण्ड विरुद्ध बनाएको यो अहिलेसम्मकै सर्वाधिक योगफल हो भने 100 रनको योगफल कटाएको पनि यो पहिलो पटक हो। नेपालका लागि कविता कुँवर र बिन्दु रावलले सर्वाधिक समान 25 रन बनाए। कप्तान इन्दु वर्माले 15 रन बनाइन्। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्याण्डका लागि थिपात्सा पुथावोङले 4 ओभरमा 17 रन दिएर 3 विकेट लिएकी थिइन्। फनिता मया र नताया बुचाथामले 2-2 विकेट लिए। चनिदा सुथिराङले 1 विकेट लिइन्। नेपाल पहिलो खेलमा नेदरल्याण्डसँग पराजित भएको थियो। थाइल्याण्डले आफ्नो पहिलो खेलमा नेदरल्याण्ड्सलाई हराएको थियो। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 3-3 खेल खेल्नेछन्।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।